पर्छ होला भन्ने हो। अर्को कुरा एडिबीमा भ्रष्टाचार भएको छ भन्ने कुरा अब यदि भएको छ भने चाहिँ नि किन खोजिएन भनेर उहाँले पनि दिनुभएको छ। खोज्नुपर्छ यो त, होइन? तपाईँले नखोज भन्दा पनि खोज्ने नै हो, खोज्छु नै, होइन?
त्यो समीर भाइको चाहिँ युट्युबमा आएको थियो, पत्ता लागिसक्यो भन्ने हिसाबले आएको थियो।
र अर्को कुरा त्यो
अब अहिले हामीले चाहिँ जतिखेर अदालतले हामीलाई स्टे हानिसके पछाडि हाम्रो 90% काम सम्पन्न भइसकेको कुरा यहाँदेखि हामीले जानकारी गराइसकेका छौँ अदालतमा। त्यो ढङ्गले फिरात पनि भइसकेको छ, त्यो ढङ्गले छलफल चलेको छ। अब त्यसको केही प्रत्युत्तर आउन बाँकी छ र करिब करिब अब 90% काम बाँकी नै छ, के अरे 10% काम बाँकी नै छ अहिले। अब त्यो 10% भएको काम फिनिसिङ नगर्ने, अहिले नगर्ने भन्ने नै हो, होइन?
मेयर साहबको ठाडो आदेशमा मेरो दुईटा कर्मचारी यहाँ चाहिँ तानिएका छन्, अमिनी र चाहिँ सब इन्जिनियर। यो यहीँ राख्नका लागि ल्याएको हो भने ठिकै छ, अब उपरान्त पाउँदैन भनेर मलाई चाहिँ यही आजकै कार्यपालिका बैठकबाटै निर्णय गरिदिनु पर्यो। होइन भने धरान 13का जनतामाथि अपमानित तरिकाले दिनको 160 रुपियाँ तिरेर यहाँ एउटा चाहिँ घर नक्साको चाहिँ कुरा गर्नका निमित्त अथवा चाहिँ घर कायम गर्नका निमित्त पटक पटक आउनुपर्ने हो भने अरू कर्मचारी पनि तानिदिए हुन्छ।
अनुरोध राखेन मैले यसो क्या प्रस्तुतिकरण। अब वडाज्यूहरूले कार्यपालिका सदस्यहरूले राखेको जिज्ञासालाई अनुसार मिलेन यहाँ। किन मिलेन भन्दाखेरि यो कानुन अनुसार चाहिँ निर्णय छ कि छैन भनेर उहाँहरूले सोध्न पाउने अधिकारै कुरा हो। हामीले त सोध्न पाउनु त कार्यपालिका सदस्य वडा त सोध्न पाउनु यहाँ फर्केर, किन भन्दाखेरि अरू कुनै पनि विषयवस्तु भुक्तानीलाई आउँदैन थियो, किन आयो भनेर जिज्ञासा राख्न पाउने हो। प्रस्तुतिकरण तपाईँहरूले ठिकले बुझाउनु भएन भन्ने आफूले बुझायो। किन बुझायो भन्दाखेरि यो चाहिँ 90% काम सकेपछि स्टे अर्डर आयो, त्यसो भएर चाहिँ कार्यपालिकाबाट निर्णय गर्नु परिस्थिति भयो। भोलि अप्ठ्यारो दुःख सुख जे पनि कार्यपालिकाले सारा सबै हामीले बिहोर्ने गरी साझा गरौँ यो निर्णय।
त्यही त
उसले काम गरेको छ 90% चाहिँ स्टे अर्डर, 90% काम सकेपछि स्टे अर्डर आयो, यो कारणले हो।
चिजै त्यही
हाम्रो कानुनको शाखाले यो भन्छ, हाम्रा चाहिँ यहाँ चाहिँ कानुन सल्लाहकारले यो भन्छन् भनेर प्रश्न राख्दै पो आइपुग्छ त।
मृत घोषणा गरिएको छ। मेयर साहब, हामी मृत घोषणा भयौँ भने अहिले कार्यपालिकामा कसरी उपस्थित भयौँ?
अफवाह फैलिराखेको छ। म सम्पूर्ण तपाईँको छैन के हुँदो रहेछ भने यो समाजसेवा गरुन्जेल सबै राम्रो हुँदो रहेछ, राजनीति गर्ने बित्तिकै सबै नराम्रो हुँदो रहेछ है। ध्यान दिउँ है, एउटा इम्पोर्टेन्ट कुरा, हामी किन आलोचित छौँ त भने हामी राजनीति गर्ने मान्छे। अहिले महावीर पुने बेसरी राम्रो भन्छौँ नि, सबैले उसको किताब किन्छौँ, भोलि चुनाव लडोस् त यो महावीर पुने हो, यो कट्टुमा हिँड्छ यो भन्ने विरोधी आइहाल्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मिडियाकर्मीलाई भन्न चाहन्छु, कोही मेरा समर्थक हुनुहुन्छ होला, कोही मेरा विरोधी पनि हुनुहुन्छ होला, होइन? कहिले मलाई पास्टर बनाइदिएको, होइन, रिप लेखेको, अब म त मेरो नाम त फाल्टै छ, अर्कै नामबाट मलाई भनेकोहरू पनि थुप्रो छ। त्यसो गर्ने साथै हाम्रा चाहिँ नि उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, को कसलाई के के भन्नेहरूलाई म भन्न चाहन्छु, होइन, त्यसो नगर्नुहोस्। मलाई लाग्छ हामी मिलेर काम गरेको हेर्न नचाहने मान्छेहरू चाहिँ फेक आइडी बनाएर यिनीहरू जहिले झगडा गरिरहोस् भन्ने तत्त्वको खेल जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि त्यसो गर्ने मान्छेहरूको फेक आइडी पत्ता लगाएर त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही चलाउनका लागि भोलि नै म लेटर प्याडमा, होइन, दिन्छु माथि पत्ता लगाएर, होइन। त्यसले गर्दाखेरि यो चिज हामी गर्नेछौँ,
त्यो मेरो सपिङ कम्प्लेक्सको कुरा छ। हामी धरान उपमहानगरपालिकामा आर्थिक उन्नति छैन, हाम्रो चाहिँ राजस्व कम छ भन्दै आएका छौँ। तर आर्थिक उन्नति र राजस्व बढ्ने ठाउँलाई त हामी जहिले पनि म्यानेज गरेर लगिरहेका छौँ।
त्योहरू पनि खोज्नुपर्ने छ, होइन। अब अर्को कुरा चाहिँ अब यो राजु पोखरेल र रामलाई चाहिँ किन यहाँ ल्याइएन भन्ने कुरामा चाहिँ ल्याउनुपर्छ। तर यो के भन्छ भने ह्यान्डओभर एन्ड टेक ओभर भन्छ, ह्यान्डओभर टेक ओभर। अनि अर्को कुरा चाहिँ कस्तो भने खानेपानी भन्ने चाहिँ अब टोटल्ली टेक्निकल कुरा हो।
हामी 600 रुपियाँ कर उठाउँदै थियौँ, 1100 1200 रुपियाँ बनाउनु भयो। अनि भेषा सर यो 1200 रुपियाँ त कसरी डेली गाडी आउँदैन, हप्ताको आउने, हप्ताको 2 दिन एक दिन आउने गाडीहरूको रेट पनि तपाईँ डेली लाउनुहुन्छ, यो त हुँदैन भनेपछि होइन तपाईँको हामी डेली उठाउँछौँ, डेली छिर्छौँ भन्नुभयो। अब लुप बाटो छ, घरवालाले पनि सरसफाइ कर तिर्नुपर्ने, त्यही घरवालाको दोकान छ, डबल कर तिर्नुपर्छ उसले। हेर्नु व्यवसाय गरे बापत तपाईँले खोज चाहिँ हप्ता दिनमा पनि गाडी गइदिँदैन उठाउनु।
अनि जसले व्यवसाय गरिराखेको छ घरवाला त्यसैको छ भने सरसफाइ कर एउटा लाउन भन्दा त्यो हामीलाई करै मात्रै उठाउने, तर कर उठाइसकेपछि हामीले फोहोर पनि उठाइदिनु पऱ्यो नि, फोहोर चाहिँ नउठाइदिने। अनि कर चाहिँ तपाईँको डेलीको दैनिकको कर आइसकेपछि नगरपालिकाले दैनिकको करको उठाइदिनु पर्छ, पर्दैन फोहोर पहिला।
यहाँ धर्म यहाँ हामीले कुरा नबुझे जस्तो लाग्यो क्या। 90% भइसकेको थियो, भइसकेको बेला स्टे अर्डर आयो क्या। अनि त्यो भइसकेको चाहिँ हामीले दिने भनेको, बाँकीको 10% चाहिँ नदिउँ न त।
अब चाहिँ जस्ताको तस्तै राख्ने हो कि
होइन, नदिने भन्ने त कुरै आएन, तर हामीले
अनि काम गरिसकेपछि दिएन भने त फेरि त्यसले अर्को मुद्दा ल्याउँछ,
होइन, काम गरेको मान्छेलाई पैसा दिनुपर्छ, नदिने होइन दिनुपर्छ, तर भोलि हामीले निर्णय गर्दै गर्दा हामीलाई पनि अप्ठ्यारो पर्छ कि कार्यपालिकालाई भन्ने कुरा मात्रै हो।
फेरि भुक्तानी दिएन भने त्यो ठेकदारले फेरि अर्को मुद्दा ल्याउँछ।
मैले पढ्नुपर्छ त अघिलाई एउटा कुरा राखेँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हिजो कुनै पनि योजना लगत एस्टिमेट भएका छन्, टेन्डर उठेका छन्, भुक्तानी हामीले निर्णय गरेका छैनौँ।
कुरा त त्यही हो
यो निर्णय भुक्तानी दिनु छ भने निर्णय किन यहाँ ल्याइयो? नियमले मिल्दैन चाहिँ के त हामीले दियौँ, निर्णय गऱ्यौँ, यहाँ त अर्बौँ अर्बौँ रुपियाँ भुक्तानी दिएको छ, एउटा पनि आएन। अनि अहिले यो 90% कामको चाहिँ भुक्तानी भने किन आउनु? र यसलाई नियमले मिल्छ फर्किले दिनुहोस्, नियमले मिल्दैन नदिनुहोस्। यो कार्यपालिकामा प्रवेश नगरौँ।
नियम यस्तो गरौँ न त,
म अलिकति राख्छु अध्यक्षज्यू, ल म मेयर साहब। अब यो कस्तो छ भने यो बस पार्क बन्दै गरेको सही साँचो सत्य हो। अब अहिले हामीले चाहिँ जतिखेर अदालतले हामीलाई स्टे हानिसके पछाडि हाम्रो 90% काम सम्पन्न भइसकेको कुरा यहाँदेखि हामीले जानकारी गराइसकेका छौँ अदालतमा। त्यो ढङ्गले फिरात पनि भइसकेको छ, त्यो ढङ्गले छलफल चलेको छ। अब त्यसको केही प्रत्युत्तर आउन बाँकी छ र करिब करिब अब 90% काम बाँकी नै छ, के अरे 10% काम बाँकी नै छ अहिले। अब त्यो 10% भएको काम फिनिसिङ नगर्ने, अहिले नगर्ने भन्ने नै हो होइन। त्यसले गर्दाखेरि त्यो अलिक छुने कुरो भएन। अदालतको चाहिँ मान मनी त हामीले कायम राख्नु पऱ्यो, तर कम्तीमा उसले 90% गरिसकेको कामको बिलिङ चाहिँ हामीले दिँदाखेरि अब त्यो चाहिँ नि मुनासिबै हुन्छ भन्ने हाम्रो बुझाइ। र बाँकी अरू 10% कामको रहलपहल चाहिँ नि अब अदालतले स्टे फुकुवा गर्यो भने काम सम्पन्न हुन्छ, अदालतको स्टे फुकुवा गरेन अब ती जग्गावाला कसले घरवालाहरूले लाएका छन्, अब त्यो फुकुवा गरेन भने त अब त्यो अब बस पार्क जस्ताको तस्तै छ हुने, जुन अवस्थामा छ त्यो अवस्थामा हुने चाहिँ छ।
जुन अवस्थामा छ त्यही अवस्थामा रहने हो।
यद्यपि त्यो 10% पनि सक्नको लागि अब यता चाहिँ हाम्रो चाहिँ नि कानुनी सल्लाहकारज्यूहरू चाहिँ मुद्दा लड्न लागिराख्नु भएको छ। नगरपालिका आफै पनि चाहिँ नि अदालतसँग चाहिँ यसको समन्वय चाहिँ संवाद गर्ने क्रमहरू जारी छन्।
कानुन शाखाले राय दिएको होला नि त, राय पढेर सुनाउनु नि त, के रहेछ राय सुनाउनु।
म थोरै राखेँ है, थोरै राखेँ मैले नबुझेको कुरा नि
उनीहरू भुक्तानी दिने प्रक्रिया अनुगमन समिति छ, प्राविधिक मूल्याङ्कन गरेको छ, अघिले सही गरेर पो दिने हो त, कार्यपालिका निर्णय गर्यो।
त्यो चाहिँ पैसा अस्ति दिइहाल्ने कुरा थियो। अब यहाँ
अहिले कार्यपालिका निर्णय गर्ने एउटा नजिर बस्छ। आज यसलाई भुक्तानी दिने हो भने नगरपालिकाले भुक्तानी दिएको प्रत्येक कार्यपालिका निर्णय गर्नुपर्छ।
त्यो त अब
यो
होइन, प्रमुख प्रशासकीय अधिकृतले मैले नबुझेको कुरा नि केही न केही दुविधा भएको होला र त यहाँ योजनामा आयो त।
के छ भने सुन्नुहोस् है, एउटा कुरा म राख्न चाहन्छु। जस्तै नेपाल सरकारले हामीले नेपाल सरकारको खरिद ऐन अन्तर्गत हामीले यसलाई प्रपोजल आह्वान गरेर टेन्डर लगायौँ।
होइन, केही न केही दुविधा भएर त कार्यक्रममा बैठकमा आयो होला, त्यसै त आउँदैन त्यो, न त प्रक्रिया रूपमा आफ्नै भुक्तानी जान्थ्यो। गाह्रो हुन्छ।
टेन्डर प्रक्रिया अगाडि गरेर निर्माण सम्पन्न भएपछि 90% काम सम्पन्न भएको देखियो नि त। तर खरिद ऐनले के टेन्डर लागिसकेको कुरालाई चाहिँ हामीले टेन्डरकै प्रक्रिया गरेर भुक्तानी त हामी सरल ढङ्गले दिँदै जाने पर्ने हो नि त। तर अहिले चाहिँ के देख्यो भने मुद्दा लागेको अवस्थामा भएपछि यसलाई कार्यपालिकामा निर्णय गरेर मात्रै 90% भुक्तानी दिने भन्ने कुरा आयो नि, त्यसमा चाहिँ अलिकति चाहिँ देखिन्छ कि, किनभने अरू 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 योजनाहरूमा चाहिँ काम रोकिँदाखेरि कहिले पनि त्यो आएन यहाँनिर होइन। तर यसको बसपार्कको विषयमा चाहिँ आयो कि कार्यपालिकाले निर्णय गर्ने अवस्था किन सिर्जना भयो?
ठिक छ, ठिक छ। त्यसो भने यसो गरौँ, कानुनी सल्लाह लिउँ होइन।
जसमा निर्माण व्यवसायले भुक्तानी पाउनु हुँदैन, दिनु हुँदैन भन्ने
राय लिएर
होइन, यस्तो छ हौ, यस्तो छ ए सदस्यज्यू, कानुनी सल्लाह लिएर गरौँ त होइन।
होइन, उहाँले काम गरेर पाउनुपर्छ भुक्तानी। कानुनी सल्लाह लिएर गरौँ, त्यसको कुरा चाहिँ उपयुक्त हुन्छ।
सामान्य सामान्य नै हो मेरो बुझाइ चाहिँ।
तर निर्माण व्यवसायलाई भुक्तानी दिनैपर्छ भनेर हामी नदिने भने होइन।
यस्तो क्या अनुप्रिय राखेर मैले यसो क्या प्रस्तुतिकरण अब वडाज्यूहरूले कार्यपालिका सदस्यहरूले राखेको जिज्ञासालाई खालि मिलेन यहाँ।
ल।
किन मिलेन भन्दाखेरि यो कानुन अनुसार चाहिँ निर्णय छ कि छैन भनेर उहाँहरूले सोध्न पाउने अधिकारै कुरा हो। हामीले त सोध्न पाउनु त कार्यपालिका सदस्यबाट त सोध्न पाउनु यहाँ फर्केर, किन भन्दाखेरि अरू कुनै पनि विषयवस्तु भुटानले आउँदैन थियो, किन आयो भनेर जिज्ञासा राख्न पाउने हो। प्रस्तुतिकरण तपाईँहरूले सिग्नलले बुझाउनु भएन भन्ने हाम्रो बुझायो। किन बुझाइयो भन्दाखेरि यो चाहिँ 90% काम सकेपछि स्टे अर्डर आयो, त्यसो भएर चाहिँ कार्यपालिकाबाट निर्णय गर्नुपर्ने स्थिति भयो। भोलि अप्ठ्यारो दुःख सुख जे पनि कार्यपालिकाले सारा सबै हामीले बिहोर्ने गरी साझा गरौँ यो निर्णय।
त्यही त,
उसले काम गरेको छ 90% चाहिँ स्टे अर्डर, 90% काम सकेपछि स्टे अर्डर आयो, यो कारणले हो।
चिजै त्यही हो।
हाम्रो कानुनको शाखाले यो भन्छ, हाम्रा चाहिँ यहाँ चाहिँ कानुन सल्लाहकारले यो भन्छन् भनेर प्रश्न राख्दै पो आइपुग्छ नि त। डाइरेक्ट चाहिँ भुक्तानी दिने भन्नुहुन्छ, अनि साथीहरू चाहिँ बा के पो भएको अहिलेसम्म 7 वर्ष भयो कार्यपालिकामा बसेको, अहिले भुक्तानीको निर्णय आएको थिएन, के हुनलाई आयो भने पहिलोचोटि आयो भने जस्तो एउटा कुरा। अनि अब कार्यकारी सल्लाहकार पनि साथी सोध्यो नि त के छ भन्दाखेरि कानुनी रूपले बिल भाउचर आएको चाहिँ कानुनको हिसाबले यति चाहिँ ठिक छ भनेर कन्फिडेन्टली आयो भने कहाँ हुन्छ, होइन बिचमा गर्दा हुन्छ जसो मात्रै आएपछि के भन्दाखेरि अब अप्ठ्यारो हुन्छ नि साथीहरूलाई पनि चाहिँ प्रश्न राख्नु पऱ्यो। कानुनी रूपले अप्ठ्यारो पर्छ भने हामी गर्दैनौँ भन्ने कुरा हो। वडा अध्यक्ष कार्यपालिका सदस्यले होइन कानुनी हिसाबले हामीलाई अप्ठ्यारो नपरोस् भन्ने कुरा त हो, ठिक छ भने गरौँ भन्ने कुरा हो। त्यो कानुनी राय लिएर के हो भनेर भन्नु अहिले बनाउँदा पनि भयो आखिरीमा।
कानुनी राय लिएर अब गर्ने भनेर भन्नु न, कानुनी राय होइन त, कानुनी राय लिएर गर्ने।
होइन, मैले कुरो नबुझेको नि, यस्तो खाँचै भित्री छ, अनुभव छ, अहिलेसम्म भुक्तानी दिएकोमा कार्यपालिकामा आएको छ।
होइन अध्यक्षज्यू, यस्तो छ
कानुनी राय लिएर गर्ने।
त्यो किन कानुनी मिल्छ दिनुहोस्, मिल्दैन नदिनुहोस्।
अध्यक्षज्यू, म अलिकति
उहाँलाई बोल्नु दिउँ अलिकति।
ल
प्रश्न पारौँ है। हामीले भुक्तानी दिने भनेर हिजो पनि एउटा निर्णय गरियो, जुन एउटा हाम्रो कुम्भ मेलाको त्यो स्वागतद्वारहरू भुक्तानी दिँदाखेरि चाहिँ त्यो पनि अलिकति शीर्षक मिलेन, मिलाउँदाखेरि कार्यपालिका नै ल्याउँ,
गरियो।
अलिक अप्ठ्यारो खालको छ भने त यहाँ आउँथ्यो अरे
योभन्दा माथि नगरसभै हो। त्यस कारणले गर्दा हिजो पनि निर्णय चाहिँ भएको थियो, हजुरले बिर्सिनुभयो होला भन्ने ठाउँको
भुक्तानी दिने भन्ने एजेन्डा दिएको थियो।
होइन, कुम्भ मेला र फरक हो।
म स्मरण
अर्को कुरो म यहाँ स्मरण गराउँछु, यहाँहरूले पनि टिभी हेर्नु होला,
हजुर हजुर
ओके
मेयर साहब अभियन्ता एउटा उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदा
यसो गरौँ, कानुनी राय लिएर दिने भन्ने निर्णय होइन,
ल भोलि कति बजी बैठक कार्यक्रम राम्रो
उहाँलाई एउटा क्वेसन सोधिएको थियो।
कसलाई हजुर?
उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदा बाबुराम भट्टराई जहिले पनि फर्स्ट, तपाईँ जहिले पनि सेकेन्ड किन हौ
ए ल
कानुनी राय
भन्दा
ल हुन्छ, यसो
लिएर भनौँ न,
होइन, जहिले पनि उहाँ पर्नुहुन्छ अन्ठानब्बे मान्छेहरू सही पैसा आउँदैन, 9 10
गरौँ,
कानुनी राय लिएर दिने।
बाँकी छ, 90% भुक्तानी दिने भनेपछि 3% कसरी हुन्छ?
यसो गरौँ कि यसो गरौँ, त्यो कानुनी राय लिएर गर्ने त्यो अनुसारको भनेर हुन्छ।
यो एउटै
हुन्छ हुन्छ
अब एकछिन है ल, अब
यो नलिँदा हुने कुरा खासमा नलिँदा
भोलिको बैठकमा आइहाल्छ।
धन्यवाद छ
त्यही त भनेको, भोलि दिँदै आयो
धन्यवाद छ कि ल
भोलिको बैठकमा ल्याउँदा भइहाल्छ।
अब अन्त्यमा जाउँ है,
भोलिको बैठकमा ल्याउँदा भइहाल्यो नि।
होइन, अलिकति म थोरै एउटा विविधमा मेरो
अब अन्त्यमा जाउँ है हजुर।
कानुनी राय लिएर भोलि लाने हुन्छ, हुन्छ हाकिम साहब, त्यही गरौँ।
विविधमा एउटा कुरो छ मेरोमा।
होइन प्रवीण सर, ठिकै हो, कानुनी राय लिएर भोलि ठिकै हुन्छ त्यो पनि सबै।
म थोरै थोरै एकछिन ल, मैले थोरै कुरा राख्न चाहेँ। जस्तो विविधमा आजभन्दा धेरै अगाडि जस्तो 2 महिना 6 गते चाहिँ एउटा मेरो 14 नम्बर वार्डमा अति विपन्नको घर परिवार चाहिँ ऊ बाहिर गएको बेला, काम गर्न गएको बेला सबै जलेर नष्ट भएको, एउटा पनि उसको भाँडाकुँडा पनि थिएन, लुगा पनि थिएन, केही नै नरहेको। अनि त्यसको लागि मैले यहाँ पत्रचार गरेँ। ती कुराहरू अहिलेसम्म विविधमा आएन। त्यही पनि मैले अघि प्रमुख प्रशासकलाई चाहिँ मैले के भने भने यो चाहिँ अहिले विविधमा राखिदिनुहोस् भनेर चिठी पनि पठाएको थियो।
अघि
भोलि राख्नु,
अब उसको वास्तवमा प्रहरीको प्रतिवेदन पनि छ। तपाईँलाई अहिले उसले हामीले श्रमबाट घर बनाइदिँदैछौँ, उसको सबैजना बोलाएर श्रमबाट घर बनाइदिँदैछौँ। अहिले जस्ता पाता नभए, यो बर्खामा जस्ता पाता नभएर ऊ बिचरा साँच्चै भन्दाखेरि रेड क्रसले दिएको दुईवटा पालको उसमाथि ओढेर बसिरहेको छ। हामी उसले धेरै अपेक्षा गरेको पनि होइन। सामान्यतः 15-20 हजार रुपियाँ पैसा नगरपालिकाबाट दियो भने म यहाँको नागरिक चाहिँ रहन्छु भन्ने खालको एउटा अपनत्व अथवा विश्वास राख्छ भनेर मैले धेरै अगाडिदेखि चिठी पठाएको, अहिलेसम्म त्यो विविधमा आएन। उसको जलेका घरहरूको फोटोहरू सबै यहाँ छ। उसका बालबच्चाहरूको बेहाल छ, बर्खा छ, यस्तो अवस्थामा अहिलेसम्म नआएको हुनाले यसलाई पनि समावेश गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
ठिकै छ। अब अरू त छैन होला होइन सरसल्लाह?
यहीसँग सम्बन्धित मेयर साहब, घर आगोलागी सम्बन्धी नै धरान 15 को अमृत टोलमा सीतादेवी धितालको घर आगोलागी भयो र जुन विपदबाट दिने पैसाको लागि हामीले सबै कागजात मिलाएर यहाँ ल्याएर दियौँ, तर त्यो फाइलै हरायो। अहिले फाइल खोज्दा कुनै शाखामा छैन, उहाँको डकुमेन्ट राख्ने ठाउँ भएन।
यो निर्णय टालेको सही गरेर निर्णय प्रिन्ट गर्दा हो तपाईँको
त्यतिखेर डकुमेन्ट उहाँले पनि राख्नु भएन, बिचल्ली हुनुभयो, एउटा कोठामा काचाकुचुक भएर बस्नुभयो।
होइन? अहिले भएको निर्णय टालेको सही गरेर निर्णय टालेको प्रिन्ट लाग्यो नि त।
अहिले डकुमेन्ट नभइकन उसले पाउने जुन राहत हो पाइरहेको छैन। अब यसमा त्यो फाइल चाहिँ कहाँनिर अड्किन्छ, थाहा पाउन छोडियो मेयर साहब।
अहिलेको निर्णय
कम्तीमा विपदमा परेका वा त्यस्तो अप्ठ्यारोमा परेका व्यक्तिहरूको फाइल आइसकेपछि सुरक्षित भइदिएदेखि र उहाँलाई राहत समयमा दिन पाएदेखि हुन्थ्यो मेयर साहब।
मैले यो हजुरलाई हस्तान्तरण पनि गरेँ, मैले फोटोसहित छ।
यसैको सन्दर्भमा थोरै बोलेँ है।
यो यस्तो अवस्थामा छ होइन। अनि यो अहिले हामीले श्रमबाटै घर बनाउँछौँ। नगरकोट यो वार्ड नम्बर सिपाही अघि पहिले पनि पठाएको, पहिले पनि हराएन,
होइन,
एउटै हो।
दर्ता गरेर सम्बन्धित
होइन, यो म कहाँ छ,
होइन, उसलाई चाहिँ अलिक
फाइल म कहाँ छ, म कहाँ छ, मैले राखेको यो आर्थिक अवस्थाहरूको लागि चाहिँ अलिकति फल्टै कुरा गर्छु म है।
यो त आज निर्णय गर्ने
आज कार्यपालिका बैठक
उपस्थिति खोइ साथी, ए उपस्थिति खोइ त नि हाम्रो
र सभाध्यक्ष गरिराख्नुहुने नगर प्रमुखज्यू र उपप्रमुखज्यू, साथै प्रशासनिक अधिकारीज्यू,
सत्रको
आर्थिक सहयोगको कुरा।
विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, साथै पत्रकार मित्रहरू, मैले पनि 11 नम्बर वडाबाट सिफारिस गरेर पठाएको थिएँ।
पालै पालो बोलौँ न, अहिले सकिन्छ।
आगलागी सम्बन्धित एउटा सोलिङमा बस्ने एउटा चाहिँ के अरे भाइको चाहिँ एउटा जम्मा दुईवटा आगलागीको सिफारिस पठाएको थिएँ।
अलि कानुनी राय
अहिलेसम्म त्यसको केही चाहिँ प्रक्रिया अगाडि नभएको हुँदा सबै के अरे अनुदान दिने चाहिँ सबैको कुरा गर्यो। त्यो वडा नम्बर 11बाट आएको पनि अहिले चाहिँ साथीहरूले कुरा गर्दा त्यसको पनि कहिले पनि अगाडि बढेन, निर्णय लिस्टमा आएन। त्यो कुरो यहाँलाई मैले पनि थोरै जानकारी गरेँ। उनीहरूको पनि चाहिँ के अरे साथमा छन्, एउटा चाहिँ सुनौलो मार्ग, अर्को एउटा चाहिँ के अरे सोलिङमा भएको हुँदाखेरि यसलाई पनि टिप्पण राख्नु गरिदिनु होला र चाहिँ अर्को कार्यपालिका बैठकमा यसलाई प्रस्तुति गर्ने गरी अगाडि बढाइदिनुहुन्छ भन्ने म यहाँसँग अनुरोध गर्दै मेरो भनाइ यहाँ गर्छु।
म पनि थोरै राखौँ मेरो सम्पूर्णमा नमस्कार। अब यो जाँदा जाँदै 2081-82 को बजेट बन्दै गर्दाखेरि नि नीति तथा कार्यक्रमहरू बनिराख्दाखेरि मेरो साथ अब यो फेसबुकतिर मिडियातिर धेरै आयो एडिबी एडिबी एडिबीको भ्रष्टाचार खोल्ने भनेर जनताको धेरै ठुलो माग छ। यो एडिबीमा भ्रष्टाचार भएको हो कि होइन, अब कहिले लाग्छ यो पत्ता भनेर पनि आइरहेको छ। र अर्को कुरा त्यो एडिबीको पाइपहरू ओछ्याएको पाइपमा पानी नआउने र पानी कनेक्सन नदिने पनि एउटा जनताको ठुलो गुनासो छ मेरो साथ। त्यो पानी पाइपहरू त ओछ्याए, त्यो ओछ्याएको पाइपमा न पानी कुद्छ न पोइन्ट लिन पाइन्छ मेरो साथ। जनताले दुःख पाइरहेको छ। त्यो के को लागि ओछ्याएको जनतालाई प्रश्न पारिदिनु पर्यो होइन। र एडिबीमा भएको भ्रष्टाचारको लागि हामी सम्पूर्ण कार्यपालिका सदस्य पनि तपाईँलाई साथ दिन्छौँ। यो चाहिँ तपाईँले चाँडोभन्दा चाँडो एडिबीमा भएको अनियमितता र भ्रष्टाचारलाई उजागर गरिदिन हुन यो आउने 81 सालभित्र चाहिँ हुन्छ भन्ने हामी धरानी जनताले अपेक्षा राखेको छौँ।
ठिक छ। 81 सालभित्र आशा छ।
मेयर सर, म शान्ति मेयर सर, यो म एउटा तपाईँलाई जानकारी के गराउँछु भने हजुरले बिर्सिनु भएको छ कि के छ, मेरो त्यो संयोजकत्वमा एकपल्ट चाहिँ यो अहिले मैले पढ्दै जाँदाखेरि 5 को बुँदा नम्बर 12 मा चाहिँ विष्णु पालिका चाचे गाविसका चाहिँ 15 वर्षभन्दा बढी पुगेको चाहिँ अवधि पुगेकोलाई पनि चाहिँ एउटा करारमा चाहिँ गोल्डन ह्यान्डसेकको दिने यो कुरो आएको छ। योभन्दा 6 महिना अगाडि मेरो संयोजकत्वमा चाहिँ एउटा राजा दाई लगायत 5-6 जनालाई चाहिँ एउटा चाहिँ त्यो करारमा बसेकोलाई पनि चाहिँ एउटा चाहिँ उसलाई पनि गोल्डन ह्यान्डसेक दिने भन्ने जुन कुरोमा चाहिँ हामी तपाईँलाई प्रतिवेदनदेखि लिएर सम्पूर्ण कुरोहरू ल्याएर दिएको छु। यो कुरोहरू पनि चाहिँ यसपालि यो कुरो पनि चाहिँ तपाईँको चाहिँ लागु होस्। गोल्डन ह्यान्डसेकमा चाहिँ त्यो गरिबहरूले पनि चाहिँ एउटा चाहिँ सम्मानजनक इज्जत पाओस्, यो चाहिँ तपाईँलाई मैले जानकारी गराएँ।
म मेयर साहबलाई नै म विशेष गरेर अहिले सामाजिक भत्ता खानेहरूले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको अवस्था र हिजो वार्ड वार्डमा खिचेको राष्ट्रिय परिचय पत्रको नम्बर नआइराखेको अवस्था हामीले चेक गऱ्यौँ, आउँदैन, माथि पठायो, काठमाडौँमा फोन गर भनेर नम्बर दिएको छ, काठमाडौँमा फोन गऱ्यो सम्पर्कै हुँदैन। अशक्त बुढाबुढी मान्छेहरूले एकदम दुःख पाइराखेको अवस्था छ र वार्ड वार्डमा यी सामाजिक भत्ता खानेहरूको लागि फेरि सामाजिक भत्ता खानेहरूको लागि मात्रै सबै वार्डहरूमा आएर क्लियर गरिदिनु पर्यो राज्यले। सिडिओ साहबसँग सम्बन्धित निकायसँग यहाँले त्यो विषयमा गम्भीर रूपमा चासोका साथ उठाइदिनको लागि पनि अनुरोध गर्दै, अर्को हाम्रो गणेशमान चोकदेखि पर झोलुङ्गे पुलसम्म त्यो बाटो कोकाको पानी ल्याउँदै गर्दाखेरि त्यो पाइप गाड्नुको लागि खनियो, पाइप माथि सुम्नीमा लगिएको थियो, तर त्यहीँबाट झोलुङ्गे पुलबाट यता गणेशमान चोकतिर मोडिएपछि सुरुमा खन्ने ठाउँमा मैले गएर रोकेका थिएँ।
त्यति बेला केही पत्रकार साथीहरू पनि आउनुभएको थियो, तपाईँ पानी विरोधी हो भनेर मलाई सोध्नुभयो। मैले भने म पानी विरोधी होइन, तर यो बाटो भत्किसकेपछि यो बनाउने जिम्मेवारी कसले लिन्छ? खानेपानी बोर्डले अहिले पनि जताततै बाटोहरू भत्काएर लथालिङ्ग छोडिराखेको अवस्था छ, आम नागरिकले दुःख पाइराखेको अवस्था छ। झन्डै यो 1 किलोमिटर बाटो खनिसकेपछि यो बाटो बनाउने जिम्मा चाहिँ कसले लिन्छ भनेर मैले त्यहाँ अवरोध गरिसकेपछि हाम्रो वडा सदस्य भीम लिम्बू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ भिडबाट मेयर साहबलाई फोन भयो, मेयर साहबले मलाई फोन गर्नुभयो, ए अध्यक्षज्यू त्यो पाइप गाडिँदै जान्छ, पछाडिबाट पिच बनिँदै आउँछ भनेर भन्नुभयो। आज 1 वर्ष पुरा भएर 2 वर्ष लाग्यो, अहिले लाग्यो
2 वर्ष त लागेको छैन, 2 वर्ष त म आएकै भर्खर हुँदैछ।
3 वर्ष लागिसक्यो हामी आएको, हामी त 3 वर्ष भयो, 2 पुरा पुगेर 3 भयो नि हामी आएको।
होइन, 3 वर्ष
त्यसैले 2 वर्ष लागिसक्यो। यो बर्खा त्यहाँको मान्छेहरू वार्डमा डेलिगेसन आइराख्नु भएको छ। मेयर साहबले मलाई भइहाल्छ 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 भन्नुहुन्छ, मैले उहाँहरूलाई पनि त्यो भइहाल्छ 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 तपाईँले जे भन्नुहुन्छ त्यही भनिदिन्छु, तपाईँले त हामीलाई त बेकुफ पो बनाउन आँट्नुभयो भनेर मलाई भनिराख्नु भएको छ। म अब एकचोटि फेरि त्यहाँदेखि माथिसम्म तलदेखि माथिसम्मकै मान्छेहरू फेरि लिएर आउनु त्यो राम्रो पनि हुँदैन। मैले भनिरहेको छु सम्बन्धित निकायमा भनेर उहाँहरूलाई चित्त बुझाइराखेको छु। यो बर्खाले झन् त्यहाँ ठुलो क्षति हुन्छ, त्यसपछि झन् ठुलो खर्च आउँछ। अनि अर्को कुरो, अस्ति हामीले एउटा युट्युबमा मैले देखेँ, हाम्रो समीर तामाङ भन्ने भाइले यो खानेपानी बोर्डमा भएको भ्रष्टाचारहरू, एडिबीमा हिजो भएको भ्रष्टाचारहरू पत्ता लागिसक्यो। त्यही कारणले यो कार्यपालिकाको बैठकहरू यो अवरुद्ध भइराखेको छ भन्ने कुराहरू हामीले सुन्यौँ। उहाँ खानेपानी बोर्डको आधिकारिक मान्छे पनि होइन, उहाँ धरान उपमहानगरपालिकाको आधिकारिक मान्छे पनि होइन, र पनि उहाँले काहीँ न काहीँबाट सूचना पाउनुभयो होला भन्ने हामी सबैलाई लाग्यो। आम धरानवासी धराने जनताले साँच्चै त्यहाँ कसले भ्रष्टाचार गरेको रहेछ त्यो सबै नाङ्गेझार गर्नुपर्छ भन्ने धरानवासीको आग्रह छ। र हामी तमाम कार्यपालिका सदस्यहरूको पनि साँच्चै त्यहाँ भ्रष्टाचार भएको छ भने मिडियाबाजी नगरिकन यथार्थमा को हो त्यहाँ कसले भ्रष्टाचारमा संलग्न छ ती सबैलाई कारवाही हुनुपर्छ, ती सबै जनतामा नाङ्गिनुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्दै मैले अघिल्लो कार्यपालिका बैठकहरूमा पनि बारम्बार उठाइराखेको छु। इन्जिनियर राजु पोखरेल र रामकुमार राईको विषयमा उहाँहरू नगरपालिकाको तलब खाना खानेपानी बोर्डमा काम गरिराख्नु भएको छ। उहाँहरूलाई धरान उपमहानगरपालिकामा तानेर त्यहाँ धरानमा भएका दुईजना मान्छेले बाहिर खाने अवसर पाउँछ, यहाँ तलब खाएर त्यहाँ काम गर्नु पाउँछ कि पाउँदैन, करार पनि कतिन्जेलसम्म त्यहाँ पठाउन पाइन्छ, ती सबै कुराहरूको विषयमा पनि मेयर साहबले अलिकति गम्भीर भएर लाग्दिनको लागि, सोचिदिनको लागि हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद, नमस्कार।
अब सकौँ होला नि, सकौँ होला ल।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यो एउटा नीति तथा कार्यक्रम हामीलाई हातमा आएको छ। अलिक सरसर्ती हेरेँ मैले एउटा कुरो चाहिँ भेटिनँ। धरानको सबैभन्दा गहनाको रूपमा रहेको पूर्वाञ्चल बहिरा स्कुल चाहिँ जुन धरान 16मा छ, हाम्रो मुरारी सर त्यही एरियामा, त्यो अहिले त्यो विद्यालय तपाईँको 8सम्म पढिसकेपछि यहाँ भएका बहिरा जो विद्यार्थीहरू छन् ती विद्यार्थी अनिवार्य विराटनगर जानुपर्ने अवस्था रहेको छ। यो नीति तथा कार्यक्रममा यसलाई पनि समावेश गर्नुपर्छ कि जस्तो लाग्छ, किनभने यो 8बाट 10सम्म बनाउनका निमित्त धरान उपमहानगरपालिकाले पहल गरेर त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अहिले जति पनि आएका यहाँ पढ्न आउने विद्यार्थीको अवस्था हेर्दा यो प्रदेशभरिकै आएको देखिन्छ, त्यहाँ कोशी प्रदेशभरिकै चाहिँ विद्यार्थीहरू त्यहाँ चाहिँ बस्ने चाहिँ व्यवस्था भएको देखिन्छ। त्यस कारणले गर्दा 9 र 10 पढ्नका निमित्त विराटनगर जानुपर्ने हुँदा त्यो चाहिँ यहीँ नै चाहिँ लागू गरियोस् र नीति तथा कार्यक्रममा पनि त्यसलाई समावेश गरियोस् भन्ने छ। अर्को हुन त 8 वर्ष 7 वर्ष मात्रै लाग्दैछ मैले साइन्स पार्क भनेको एकचोटि त नीति तथा कार्यक्रममा पनि आएको थियो, त्यो अहिले कहाँ पुगेको छ थाहा छैन। धरानमा साइन्स पार्क निर्माण गरिनेछ भनेर एकचोटिको नीति तथा कार्यक्रममा थियो, त्यो अहिले सायद मलाई लाग्छ हराइसक्यो कि छ थाहा छैन, छ भने पनि कसैको फेसबुकतिर होला, त्यसलाई पनि कतै बिउजाउनुपर्छ कि भन्ने छ। अर्को कुरो भनेको मेयर साहबको ठाडो आदेशमा मेरो दुईटा कर्मचारी यहाँ चाहिँ तानिएका छन्, अमिनी र चाहिँ सब इन्जिनियर। यो यहीँ राख्नका लागि ल्याएको हो भने ठिकै छ, अब उपरान्त पाउँदैन भनेर मलाई चाहिँ यही आजकै कार्यपालिका बैठकबाटै निर्णय गरिदिनु पर्यो। होइन भने धरान 13का जनतामाथि अपमानित तरिकाले दिनको 160 रुपियाँ तिरेर यहाँ एउटा चाहिँ घर नक्साको चाहिँ कुरा गर्नका निमित्त अथवा चाहिँ घर कायम गर्नका निमित्त पटक पटक आउनुपर्ने हो भने अरू कर्मचारी पनि तानिदिए हुन्छ। सक्छु 3 वर्ष धान्छु 13 नम्बर वार्डलाई, सक्दिनँ छोडिदिन्छु। यो सामान्य कुरा इगोको हिसाबले चाहिँ यसरी चाहिँ गर्नु भएन। यो के हो स्पष्ट पारिदिनु होला।
अरू केही छ?
निर्वाचित भएदेखि आएदेखिको त्यो मेरो सपिङ कम्प्लेक्सको कुरा छ। हामी धरान उपमहानगरपालिकामा आर्थिक उन्नति छैन, हाम्रो चाहिँ राजस्व कम छ भन्दै आएका छौँ। तर आर्थिक उन्नति र राजस्व बढ्ने ठाउँलाई त हामी जहिले पनि म्यानेज गरेर लगिरहेका छौँ। र त्यो सपिङ कम्प्लेक्सको बारेमा म पटक पटक पनि कुरा उठाइरहेको छु। त्यो सपिङ कम्प्लेक्सलाई कि त हामी बनाउन सक्दैन भने त्यसलाई उडाइदिनु पर्यो, डिस्पोज गरिदिनु पर्यो। होइन रहेछ भने त्यो सपिङ कम्प्लेक्सलाई एकदम भव्य र सभ्यका साथमा चाहिँ त्यसलाई चाहिँ बनाउनु पर्यो। सपिङ कम्प्लेक्स भन्छौँ तर हामी त्यो सपिङ कम्प्लेक्स होइन, त्यो माथि चढ्यौँ भने गनाएर न त्यहाँ एउटा सरसफाइ कर्मचारी माग्यो भेषाजीलाई मान्छे छैन भन्छ, पठाइदिँदैन सपिङ कम्प्लेक्समा। त्यहाँ टोइलेट भइरहेको हुन्छ, त्यहाँनिर फोहोर मैला दुनियाँ हुन्छ, अनि त्यहाँको चाहिँ गाली हामीले सुनिराख्नु परेको छ। कि त तपाईँले वडालाई ल तिमीहरूलाई वार्षिक चाहिँ तिमीहरूलाई यति लाख है, ल तिमीहरूले यो काम गर भने कि तपाईँले त्यो बजेट छुट्याइदिनु पऱ्यो। कि होइन रहेछ भने त्यो नगरपालिकाकै स्वामित्व हो भने नगरपालिकाले व्यवस्थित गर्नु पऱ्यो त्यसलाई। त्यो हामी दिनरात हामी वडाले बसेर न हामीले एक रुपियाँ पैसा त्यहाँबाट पाएका छौँ हामीले गर्नुलाई। एउटा सरसफाइ कर्मचारी माग्नु दिँदैन हामीलाई यहाँ। त्यहाँबाट तपाईँ भरेङ चढ्नुहोस् कति फोहोर छ, बाहिर हेर्नुहोस् कति फोहोर छ, त्यहाँ आम्दानी हुन्छ। अब अहिले 18 लाख रुपियाँ आम्दानी भन्छ, तपाईँ हामी राम्ररी त्यसलाई बनाउँ न, त्यहाँ पछि झन् 30 लाख रुपियाँ आम्दानी छ त्यहाँ त्यो सपिङ कम्प्लेक्स। त्यो त त्यत्तिकै बसिरहेको छ। मैले बारम्बार म निर्वाचित भएर आएदेखिको उठाउँदा उठाउँदा कहिले 2 लाखले काम गर भन्छ, कहिले 5 लाखले काम गर्नु भन्छ, के बनाउने त्यो सपिङ कम्प्लेक्स भन्नुहोस् त? त्यो त हाम्रो आम्दानीको स्रोत हो नि, त्यसलाई त हेर्नु पऱ्यो नि, त्यसलाई त नीति कार्यक्रममा नि ल्याएर त्यसलाई ल्याउनु पऱ्यो। कि त होइन वडालाई चलाउनुहोस् भन्नुहुन्छ भने हामी वडालाई चलाउनु दिनुहोस् तपाईँहरू, त्यहाँबाट तपाईँलाई 18 लाख रुपियाँ हामी 20 लाख रुपियाँ दिन्छौँ, ल वडालाई दिनुहोस् सरकारी जिम्मा। यो चाहिँ यसपालि चाहिँ यसलाई छिटोफानो गर्नु पऱ्यो क्या। यो बारम्बार यही कुरा उठाउँदा उठाउँदा म हैरान भइसकेँ सपिङ कम्प्लेक्सको बारेमा। र अर्को कुरो जुन सुँगुरे हटेको कुरो अघि पनि तोक लगाइदिनु भएको छ, त्यो धरान 3बाट त्यो हट्नु पऱ्यो, किनभने हामीले बाटो पनि बनाउनु पाएको छैनौँ। तपाईँको त्यहाँ योभन्दा अगाडिसम्म त उहाँहरूले 1 रुपियाँ नदिकन बसेका थिए। यो कुरो ल्याएपछि अहिले दिनको 20 रुपियाँ 40 रुपियाँ कति उठाउनु गरिरहेको छ सुँगुरबाट, त्यो पनि आम्दानी पनि भयो होइन। बाटो बनायौँ हामीले, 50 फुटको बाटो बनायौँ। शुक्रबार शनिबार त बस्नु सक्नु हुँदैन, त्यहाँको जनताहरूले हामीलाई दिनरात गरेर राखेको छ। त्यो भएकोले यो दुईवटा चिजलाई चाहिँ एकदम तपाईँले कल गरिदिनु पऱ्यो मेरो। यसपालिको यो सपिङ कम्प्लेक्सलाई चाहिँ कसरी हुन्छ र त्यो सुँगुर हटेलाई कसरी हुन्छ तपाईँले व्यवस्था गरिदिनु पर्छ।
म बोल्दैछु एकछिन। यहाँहरू सम्पूर्णलाई नमस्कार। चलायो भनेको मैले सुनेको थिएँ। त्यसले गर्दा बाँदर आतङ्कलाई नियन्त्रण गर्नलाई केही रकम पनि छुट्याइएको छ। धन्यवाद।
रेबिजको सुई चाहिँ नगर अस्पतालमा
मेयर साहब, हजुरलाई म निवेदमा एउटा कुरा राख्छु।
मेरो रेबिजको सुई चाहिँ निःशुल्क नगर अस्पतालमा उपलब्ध गराउने भएको छ।
हामीले कार्यपालिका बैठक शुक्रबार बसिसकेपछिको एउटा पछाडिको घटना, कार्यपालिकामा बैठकमा उपस्थित रहेका व्यक्तिमध्ये उपप्रमुख, दसको अध्यक्ष र मलाई सामाजिक सञ्जालभरि मृत घोषणा गरिएको छ।
यो नीति तथा कार्यक्रम।
मेयर साहब, हामी मृत घोषणा भयौँ भने अहिले कार्यपालिकामा कसरी उपस्थित भयौँ? मृत घोषणा गरिरहँदाखेरि, कार्यपालिका सदस्यको मृत घोषणा गरिरहँदाखेरि हाम्रो धरानको बसोबास गर्नेको स्तर उन्नति र परिवारसँग भएको मानवीय सद्भाव एउटा विक्षिप्त भएको छ। त्यो क्षति हामी यस कार्यपालिकाबाट कसरी त्यसलाई प्रतिपूर्ति गर्न सक्छौँ मेयर साहब? कि कार्यपालिकामा हामीले बोल्नै पाउँदैन होइनौँ कि छैनौँ कि नपाउने हो कि के छ? नीति तथा कार्य योजना बनाइराख्दा, कार्यक्रम बनाइराख्दा, जनताको मुद्दा उठाइराख्दाखेरि हामीले रिप हुनुपर्ने हो के हो मेयर साहब? यो सम्बन्धित व्यक्ति जो जो छन्, हाम्रा कार्यपालिका सदस्यलाई लागेका जुन रिपको आरोप छ त्यो रिपलाई छानबिन गरी सम्बन्धित व्यक्तिलाई नगरपालिकाको लेटर प्याडमा सम्बन्धित निकायलाई पत्रचार गरी चाँडोभन्दा चाँडो कारवाही गरी पाऊँ भन्ने म यो।
ठिक छ, अब अन्त्यमा जाउँ ल। हुन्छ, यहाँहरू
मेरो चाहिँ नलेख्नु मेरो चाहिँ त्यो लेटर प्याडमा मेरो चाहिँ नगर्नु, मलाई खाना खाँदैन अस्ति भनिसकेको छु, मेरो चाहिँ नलेख्नु है।
ठिक छ, के अरे, ठिक छ, के अरे अब अन्त्यमा जाउँ ल।
कार्यकारी सदस्यज्यू, सदस्य र वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार मित्रहरू सबैजनालाई दिदी चाहिँ लामो समयदेखि क्यान्सरले चाहिँ ग्रस्त भएर एकदम ओछ्यानमै हुनुहुन्छ। उहाँ डायलिसिस प्रक्रियामा हुनुहुन्छ। योभन्दा 4 महिना, 3-4 महिना अगाडि मैले उहाँलाई आर्थिक सहयोगको लागि चाहिँ उहाँले यहाँ निवेदन पेस गर्नुभएको थियो। मैले त्यहाँ सोधेको थिएँ, अहिलेसम्म पनि त्यो पनि अब यहाँ आज पनि आएन, अस्तिको कार्यपालिका बैठकमा पनि आएन। त्यसले गर्दाखेरि आजैको बैठकबाट चाहिँ उहाँको पनि त्यो आर्थिक सहयोग चाहिँ कार्यपालिका बैठकबाट चाहिँ निर्णय गरौँ भन्ने प्रस्ताव राखेको छ।
धरान 3 का वडा अध्यक्षको आज जन्मदिन परेकोले उहाँलाई जन्मदिनको सबैतर्फबाट शुभकामना।
के अरे अब अन्त्यमा जाउँ दिन चाहन्छु। थुप्रै कुराहरू हामीले गऱ्यौँ। अब यो 3 नम्बरको बुँदा अन्तर्गत अलिक छिटो गरौँ है, अनुहार छेले। के अरे 3 नम्बरमा जुन हाम्रो वार्षिक नीति तथा कार्यक्रम को एक खालको स्वरूप जुन हामीले लास्ट इयरै गरेका थियौँ, यसमा केही कुराहरू थप्नुपर्ने घटाउनु पर्ने छ भने त्यसका संशोधन सल्लाह सुझावसहित भोलि हामी दिनको 12 बजे बैठक बस्नेछौँ। र यहाँ अब विविधमा यहाँहरूले उठाउनुभएका कुराहरूको छोटो छोटो मैले संक्षिप्तमा उत्तर दिनुपर्ने हुन्छ। अब 14 नम्बर वडाबाट चाहिँ आगलागीका लागि आएको फाइल भन्ने जुन छ त्यो फाइल म कहाँ छ होइन, त्यसलाई चाहिँ नि हामीले एड्रेस गरौँ। हाम्रो सृजना नेपाल कार्यपालिका सदस्यज्यूबाट उठेको कुरा छ यो आगलागी भन्ने फाइल हरायो भन्ने चिज पनि त्यो नहराउनु पर्ने हो, खोज्नुपर्छ। 11बाट आएको छ, 11 नम्बर वडाबाट अध्यक्षज्यूले सोलिङको आगलागीको कुरा गर्नुभएको छ, त्यो पनि छ। र मैले चाहिँ अलिकति यहाँ के बोल्न चाहेँ भने यो हामीले हाम्रो नगरवासीहरूलाई चाहिँ यो फायर सेफ्टीको बारेमा पनि केही तालिमहरू दिनुपर्छ जस्तो लागेको छ होइन। सधैँ सधैँ आगलागी भइरहने अनि हामीले चाहिँ नि थोरै थोरै राहत दिइरहने, त्यो राहत भएर उहाँहरूले कति के हुने पनि होइन होइन, लाखौँ करोडौँ घर जलिरहेको हुन्छ, यसो केही हजार हामीले चाहिँ नि राहत दिएर उनीहरूलाई त्यस्तो ठुलो ऊ पनि हुने चाहिँ होइन, तैपनि हामीले दिनुपर्छ भन्ने चाहिँ हाम्रो छ र दिन्छौँ पनि। तर यो फायर सेफ्टी सम्बन्धी कुरा होइन, अब किचनमा फायर कसरी सेफ्टीको बारेमा कुरा गर्ने होइन, हाम्रो वर्क प्लेसमा फायर सेफ्टी कसरी चाहिँ अपनाउने, के के कारणले गर्दाखेरि आग लागि हुन्छ भन्ने बारेमा चाहिँ हामीले विज्ञहरूको सल्लाह लिएर तालिम तथा प्रशिक्षण होइन पनि गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यतातिर हामी लाग्नुपर्छ होइन। त्यो नीति, त्यो जनचेतना, त्यो पनि नीति तथा कार्यक्रम एउटा लेखिहाल्नु।
जनचेतना।
यो सालै पछि फायर सेफ्टी नभएको कारणले पनि हो कि बिजोग भएको। हाम्रो कार्यपालिका सदस्यज्यू हाम्रो चाहिँ नि के अरे विकास भारतीज्यूले कुरा राम्रो उठाउनुभयो।
छिरौँ कि तपाईँको चाहिँ के अरे उप अध्यक्ष के अरे काटिने हो।
एडिबीको भ्रष्टाचार कहिले खोज्ने भनेर भन्नुभएको छ, अब खोज्नुपर्छ। यसको लागि चाहिँ मैले अख्तियारलाई भनेको थिएँ होइन, छानबिन गर्ने आधिकारिक निकायको त्यो हो, तर अख्तियारले चाहिँ उल्टो मलाई चाहिँ के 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 सोधिरहेको छ, पिच्री पिच्री होइन। अनि के अरे अख्तियार जिउँदैछ भने म अझै पनि भन्न चाहन्छु, त्यो अख्तियार यदि जिउँदैछ भने छानबिन गरौँ होइन, गरोस् भन्ने हो। अब यो म भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, हुन त अब त्यसो भन्न अब कतिको सान्दर्भिक होला। अब कामको चटारोभित्र हुन्छु, त्यसले गर्दाखेरि त्यसैमा मात्रै लागिरहन चाहिँ नभइराखेको अवस्था छ होइन। अब सबै कुरा हेर्दाखेरिको अवस्था छ, तर यो हामीले छानबिन गर्नुपर्छ। एडिबीमा आशातीत पानी किन आएन त, 16 घन्टा खुवाउँछु भनेर आएको पानी हो होइन, निकै ठुलै रकम तपाईँको चाहिँ खर्च भएको रहेछ। अनि मैले वेलहरू कहाँ कहाँ खनियो र कतिवटा खनियो, कति कति लाग्यो भनेर फाइल मगाएको छु, त्यो हेरिँदैछु। पाइपलाइनहरू पनि त्यतिखेर व्यापक रूपमा चाहिँ लापरवाही भएको छ। पाइपलाइनहरू कहीँ कतै चाहिँ तपाईँको पानी सञ्चालन गर्दाखेरि बोरा खाँदिराखेको भेटिन्छ अझै पनि, होइन? अब पाइपलाइन त कनेक्टेड हुनुपर्ने नि त, कनेक्ट रहेनछ, बोरा खाँदिराखेको अनि उता पाइप नभएको, होइन, हुनुपर्ने ठाउँमा नभएको टाइपको पनि रहेछ। व्यापक रूपमा चाहिँ नि चरम लापरवाही भएको देखिन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरा हेर्नै पर्छ। त्यसको लागि पनि तर फेरि एक्स्ट्रा होइन, अब प्राविधिकहरू अब विज्ञहरू झिकाउनु पर्ने पनि हुन्छ, त्यसको लागि पनि फेरि पैसाकै कुरा पनि आउँछ, त्यो चाहिँ गर्नुपर्छ। तर लापरवाही चाहिँ भएकै छ। अर्को कुरा चाहिँ नि अब यो 2 नम्बरको अध्यक्षज्यूले यो करारमा उनीहरूलाई गोल्डन ह्यान्डसेक गर्ने भन्ने कुरा छ, त्यो दादा दाईहरूको कुरा लिएर आउनु भएको छ। अब त्यो पनि गरौँ, केही छैन, त्यो पनि गरौँ, तर त्यही पनि गरौँ त्यो होइन। यहाँहरूले लिएको कुरालाई त्यो रकमलाई चाहिँ त्यो रकमलाई चाहिँ फेरि कार्यपालिकाले अनुमोदन गर्नुपर्छ।
गरिनेछ भन्ने भयो।
तपाईँले नै हामीलाई बनाइदिनु भयो, हामीले ल्याएर दिएको है।
अप्ठ्यारो कुरा जति कार्यपालिकामा आउने गर्छ, होइन, सजिलो कुरा हामी आफै गरिहाल्छौँ।
सजिलो अभिभावक हुनुहुन्छ।
ठिक छ। के अरे 16 नम्बर वडाका अध्यक्षज्यूले राष्ट्रिय परिचय पत्रको लागि के अरे सिडिओ साहबलाई फोन गर्नुपर्ने लगायतका कुराहरू त्यहाँ के के भइरहेछ, कतिको छुटेको भन्ने कुरा भयो होइन,
एकदम समस्या छ त्यहाँ,
ठुलो समस्या छ अहिले।
त्यो छ। अनि
त्यो नि मेयर साहब, अस्ति हामीले एउटा पत्रिकामा पढ्यौँ कि मेयर साहब, अहिले यो पालिकाले नै 60देखि कि 1 लाखसम्मको एउटा यन्त्र जोडेर तपाईँको नगरपालिकाबाट पनि खिच्ने प्रावधान गरेको रहेछ क्या, जस्तो दुबीले गरेको छ होइन, यो तपाईँको अलिकति यता नगरपालिकाले गरिरहेको छ, यो चाहिँ सिडिओ साहबसँग समन्वय गरेर चाहिँ गरेको छ।
यसलाई पनि तपाईँले टिपिराख्नु, यसलाई पनि तपाईँले टिपिराख्नु होइन,
यो अत्यन्त जटिल समस्या है यो एकदम।
त्यो अस्ति पत्रिकामा आएको
त्यो ऊ आफैले गर्ने भन्ने कुरा टिपिराख्नु। अब यसमा जाउँ है, ठिक छ,
भोलि नगरपालिकामा हुन्छ लिएर जानुपर्छ कि
ठिक छ। अब हाम्रो अर्को विषय आएको छ, बाटो अस्ति काट्यौँ होइन, त्यो बाटो बनाउनु पर्ने, तर त्यहाँ किन नबनाएको, जानी बुझी नै नबनाएको, किनभने नि होइन किनभने त्यो कस्तो भने नि, अब खानेपानीको समस्या तपाईँहरूलाई थाहा छँदैछ होइन, एउटै चिज हो।
के गर्दैछ क्या हो?
त्यो तलबाट हामीले चाहिँ नि अहिले विष्णु चोकबाट त्यहाँनिर पनि पम्प लगाएर, सबमर्सिबल पम्प लगाएर त्यहाँ माथिबाट तानेर माथि खुवाउँदैछौँ। अनि कता कता फेरि इन्टरकनेक्सन पनि गर्नु पऱ्यो भने त फेरि फुटाउनुपर्छ भन्ने हो होइन, त्यो चिजलाई हेर्दैछौँ। तर त्यसलाई चाहिँ खानेपानीले नै हामीले चाहिँ टाल्नुपर्छ, मैले सोचेको छु।
एकचोटि मेयर सरले त्यहाँ तत्काल चाहिँ निरीक्षण गर्नुभयो, जनताले त आउँछ आउँछ, म सक्दिनँ त्यो।
ठिक छ, त्यसो भने कालो पत्रे के अरे ऊ नभए पनि बेस कोटसम्म चाहिँ होइन लगाएर त्यसलाई पेल्ने अहिले, किनभने फेरि त्यो पानीको के के जतिमा होइन समस्या पर्छ होला भन्ने हो। अर्को कुरा एडिबीमा भ्रष्टाचार भएको छ भन्ने कुरा, अब यदि भएको छ भने चाहिँ नि किन खोजिएन भनेर उहाँले पनि दिनुभएको छ, खोज्नुपर्छ यो त होइन, तपाईँले नखोज भन्दा पनि म खोज्ने नै हो, खोज्छु नै होइन।
त्यो समीर भाइको चाहिँ युट्युबमा आएको थियो, पत्ता लागिसक्यो भन्ने हिसाबले आएको थियो।
र अर्को कुरा त्यो केही हदसम्मको कुराहरू हो, कुनै कुनै चाहिँ निर्णय नै नभए पनि गरिएको कामहरू पनि रहेछ, चुनावको बेलामा भोट धेरै आउँछ कि भनेर त्योहरू पनि खोज्नुपर्ने छ होइन। अब अर्को कुरा चाहिँ अब यो राजु पोखरेल र रामलाई चाहिँ किन यहाँ ल्याइएन भन्ने कुरामा चाहिँ ल्याउनुपर्छ। तर यो के भन्छ भने ह्यान्डओभर एन्ड टेक ओभर भन्छ, ह्यान्डओभर टेक ओभर। अनि अर्को कुरा चाहिँ कस्तो भने खानेपानी भन्ने चाहिँ अब टोटल्ली टेक्निकल कुरा हो होइन। अब टेक्निकल नलेज भएको मान्छेलाई चाहिँ यता फ्यात्तै तानेर कुनै एउटा मान्छेलाई एपोइन्ट गर्दाखेरि उसको कता हो के हो भन्ने स्थिति पनि होला कि भन्ने पिर पनि होइन।
तर दुइटै पानी सम्बन्धी होइन।
तर पानी सम्बन्धी होइन कि, तर यस्तो छ नि त,
मेयर साहब अलिकति थोरै थोरै भने उहाँ त सिभिल इन्जिनियर रहेछ, वाटर इन्जिनियर फाल्टै हुँदो रहेछ।
तर यस्तो छ नि त, राजु पोखरेलले हिजोको आयोजनादेखि लिएर हरेक कुरामा उसले दखल राख्दै आएको मान्छे हो, नलेज त उसँग छ होइन। अब कुर्सी मात्रै तपाईँको छैन, कागज र कलम मात्रै हामीले ह्यान्डओभर गरेर भएन नि, यो त टेक्निकल विषय छ। त्यसले गर्दाखेरि त्यो टेक्निकल उसलाई पनि ट्रान्जिसन गरेर गराउनु पर्ने देखिन्छ। अब यो एडिबीको खोज तलासको कुरा पनि छ होइन। अब एडिबीको खोज तलासको कुरा छ भने अर्को नयाँ मान्छेहरू त खोज तलास गर्दैन, त उसैबाट लिनु पऱ्यो नि त डाटा त।
त्यो चिज पनि छ।
वासरुम
नगरपालिकामै बस्दा पनि डाटा त लिन सकिन्छ नि मेयर साहब।
अनि त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि रामजी जुन छ, राम राई होइन, रामकुमार राई र राजु पोखरेललाई दुईजनालाई त्यहाँ उ गरिसकेपछि एडिबीको खोज तलास गर्नको लागि पनि उहाँहरूको सहयोग अपरिहार्य छ।
मेयर साहब नराखेको
नत्र भने त कता कता कुन चाहिँ चाबीले कुन चाहिँ दराज खुल्छ, कुन फाइलमा के लेखेको छ के थाहा।
त्यो तपाईँलाई भन्दै भन्दैन, त्यो त तपाईँलाई भन्दै भन्दैन, उहाँहरूले नै
ल्याएर पनि खोज तलासी गर्न
त्यसले
गरेको।
सकिन्छ।
गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि त्यो पनि खाँचो छ र तपाईँहरूले भने जस्तो त्यो यता ल्याउने काम पनि गर्नुपर्छ होइन। उपयुक्त समयको पर्खाइमा छु म। 13 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो, उहाँ 13 नम्बरकोले 16 नम्बरको कुरा, 16 हुनु त स्कुल भन्ने त्यो विश्वविद्यालय के के विद्यालय भन्ने कुनै वडाको आफ्नो निजी चाहिँ हुँदैन हुन चाहिँ। उहाँले उठाउनु भयो 13 नम्बर वडा अध्यक्षज्यूले चाहिँ नि अब यो बहिरा स्कुल यो पनि एउटा लेखेको छ, यो पनि नीति तथा कार्यक्रममा राख्नुपर्छ होइन।
त्यो अत्यन्त आवश्यक।
8देखि चाहिँ अन्यत्र जानुपर्ने रहेछ।
थोरै राखेको छ नि त्यहाँ छ मिलेन।
हो त्यसो भन्नुपर्छ होला, बहिरा भन्नाले बस बस्दा सुन्छ होला होइन। र 9देखि 10 पनि बनाउनुपर्छ, 9देखि 10 पनि बनाउनुपर्छ भन्ने छ।
फरक फरक क्षमता भएका भन्न।
9देखि 10 बनाउनको लागि अब पर्मिसन दिँदा सजिलै छ, तर भौतिक संरचना त्यहाँ कस्तो छ होइन,
नगरपालिकाले हेर्नु पऱ्यो नि त्यसमा पनि।
कोठाहरू के छ कसो छ त्यो त हुन्छ, त्यो हामीले गर्ने नै हो, अरू विद्यालय जस्तै कुरा हो।
त्यो नगरपालिकाले
अर्को कुरा आयो साइन्स पार्कको कुरा आयो होइन। साइन्स पार्कको निर्माणको विषयमा थुप्रैचोटि नै कुरा चाहिँ उठेको छ, निर्माण गर्नुपर्छ, गर्नै पर्छ होइन, गर्नै पर्छ होइन, गर्नै पर्छ, यो पनि गर्नै पर्छ।
तपाईँलाई पछि हुन्छ कि अगाडि नै हो?
तर हाम्रो अलिकति यो राजस्वको कुराहरूले गर्दा अब हाम्रो कार्यपालिका सदस्य रबिनजीले फोहोर मैला उठाएको छैन, सुशासनको कुरा गरेर हुन्छ भनेर भन्नुभयो।
होइन, त्यहाँ एउटा काटियो मेयर सर।
सही कुरा पनि छ, म एकछिन त्यसमा आउँछु। त्यसको के अरे सही कुरा आयो होइन, फोहोर मैला हामीले उठाउन सकेको छैन, सुशासनको कुरा गरेर हुन्छ हुँदैन। अब यो फोहोर मैलाको लागि पनि हामीले चाहिँ नि पब्लिकलाई नै गुहार्नु पर्ने देख्छु म चाहिँ। कसरी भन्दाखेरि जनचेतना नफैलाइकन फोहोर मैला हामीले एउटाले फोहोर गर्दै जान्छ, अर्कोले सोर्दै गरेर हुँदैन होइन। फोहोरको फोहोर
होइन मेयर साहब, त्यो घरबाट जुन निस्किनेलाई हामी व्यवस्थापन गर्छौँ नि, त्यसको लागि त अब उहाँको घरबाट निस्किने हो त गाडी पुग्नु पर्यो नि त।
गर्छौँ, त्यसको लागि सुन्नु न, त्यसको लागि गाडीहरू पठाउनुपर्छ। कुन कुन ठाउँमा नआएको हो भन्नुहोस् न, हामी त्यहाँ पठाउँछौँ गाडी
म सबै लेखेर ल्याउँछु लिस्ट नै ल्याउँछु।
है। कुन कुन ठाउँमा नआएको हो त्यसको
लिस्ट सहित हामीले बुझाइसकेका छौँ मेयर साहब।
फेरि एकचोटि बुझाउँ। हाम्रो देश नेपाल हो, नेपालमा एकचोटिले मात्रै गरेको हुँदैन।
लिस्ट बनाउनु मेयर साहब, महिनामा एकचोटि पठाइदियो हुन्छ, 2 महिनामा पनि पठाउँदैन।
मैले पनि माथि एकचोटि मात्रै मागेकोले हुँदैन, सुन्दैन।
वातावरण शाखामा फोन गर्दा होइन होइन।
त्यस्तो साह्रो त नहुनु पर्यो होइन होइन।
अहिले नि मेयर साहब होइन, यो वातावरणमा चाहिँ साह्रै गाह्रो छ मेयर साहब। यो उहाँको मात्रै होइन कि तपाईँको विषयबाट हाम्रो धरानको भित्रको क्षेत्र एकदम गाह्रो छ। फोन गरे आउँदैछन् भन्दा आउँदैन, हप्तामा एकपल्ट पठाउनु आउँदैन।
हो हो, त्यसो भने मलाई डाइरेक्ट फोन गर्नु न,
अब उठाउनु पऱ्यो नि तपाईँले फोन।
हजुरले फोनै उठाउनु हुन्न।
होइन फोन उठाउँछु नि, उठाउँछु।
मेयर साहबको फोन उठ्छ, उहाँले गर्दा हाम्रो जिउ उठ्छ क्या।
हेर्छ सदर ठाउँबाट पनि हुँदैन।
तपाईँले गर्दा हामी 7-9 बजी उठाउँछ।
गाडी पर्छ
अब एकछिन है, अब ल
एकछिन एकछिन
फोहोर मैलाको कुरा नउठाउँ भन्दा नि लाज पर्छ नगरपालिकाको, जहिले तहिले फोहोर मैलाको उठाउनुपर्छ कि मेयर साहब? फोहोर मैला वास्तविक कहाँ छ भनेर सहरमा मात्रै, भित्रको बजारमा मात्रै फोहोर मैला हेर्ने कि बजारको पछाडि घर पछाडि पनि हेर्नु?
घरभित्रबाट निस्किने फोहोर मैला व्यवस्थापन गर्नु पर्यो नि त।
त्यो अगाडि सफा भएर बजारमा मात्रै सफा भएर वातावरण पोल्युसन नहुने त होइन होला नि मेयर साहब। भित्र कुना काप्चामा पनि हामीले वातावरण मैत्री बनाएका छौँ। तपाईँ हेर्नुहोस्, सर्दुका किनारका साइड सबै फोहोरै फोहोर फाल्ने ठाउँ हो, सेउतुका किनार जति सबै शाखा गल्ती भेटे जति फोहोरै फोहोर फाल्ने हो।
ठिक छ।
किन भयो त फोहोर? मान्छेले गाडी आउँछ, गाडी आउँछ भनेपछि त मान्छे बाटामा ल्याउँछ नि त।
अब यसो गरौँ न, अब
एक त्यो दोस्रो हाम्रो बत्ती मुनिको अँधेरो 6 नम्बर वार्ड जाने बाटोमा दैनिक 2टा 3टा गाडी फोहोरको गाडी जान्छ।
यसमा सुन्नु न,
त्यहाँ कसले ल्याएर फोहोर फाल्नुहुन्छ, फोहोरको कर्मचारी पनि जानुहुन्छ, तर त्यो फोहोर जहाँ भए नि थुपारेको छ नि त। त्यो नगरपालिका सफा बनाउने हाम्रा कर्मचारी हुनुहुन्छ नि, त्यो फोहोर त्यहाँ भएको गन्ध हुन्छ, बरु सुँगेर जानुहुन्छ, नभए उहाँहरूले पनि अलिअलि झारेर जानुहुन्छ, तर त्यो सफा गर्दैन
कहाँनिर सर सेउतीमा
फेरि बजारमा पनि त्यस्तै हो, गाडी
सेउतीको कोरिडोरमा। अनि यस्तो खालको प्रविधि हामीले राखेर हामीले सुशासन कहाँ पुर्याउँदैछौँ, कर्मचारी कसरी चलाउँदैछौँ, कि धम्कीको भरमा मात्रै कर्मचारी चलाएर चलिने हो कि मिजासिलो भावनाले काम लाउने वातावरण पनि बनाउने हो? यो दुइटै सहकार्य गर्ने चाहिँ तपाईँ हो मेयर साहब।
यस्तो छ, दुइटै गर्नुपर्छ। सुन्नु न,
किनभने त्यो भएन भने हामीले कराएकोले के हुन्छ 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 भन्नुहुन्छ, बरु उहाँहरूले नभ्याउनु भएको हो कि त्यो पनि हेरौँ न त, टेक्निकल पाटोबाट नि हेरौँ। उहाँहरूले नभ्याउनु पनि ठिक छ, भ्याउनु भएन, के कारणले भ्याउनु भएन, प्राविधिक हामीले प्रत्येक वर्ष हामीले फोहोर कर्मचारी थपिरहेका छौँ, प्रत्येक वर्ष नभ्याउने चाहिँ कसरी हुन्छ?
यसपालि चाहिँ नथप्ने, यसपालि चाहिँ नथप्ने।
अनि कर्मचारी थप्ने, पैसा खर्च गरेको गर्ने, जस्ताको तस्तै उसले त्यहाँ तल माथि भनेदेखि हामी गर्दैछौँ के मेयर सर?
अब यसो गरौँ न, धन्यवाद छ, बसिदिनु कि।
थोरै ल, थोरै ल, के फोहोर मैलाको समस्या नि यो भोलि आउँछ क्या। यो हामीले किनेका टिप्परहरू यहाँ बसिरहेका हुन्छन्, किन टिप्परलाई युज गर्दा के हुन्छ?
तिनीहरू चलिरहेछ अहिले फोहोर, त्यही त कुदिरहेछ, फोहोर मैला नै कुदिरहेछ।
होइन, जस्तो फोहोर मैलाको लागि जस्तो हामीले तपाईँको हाम्रो तपाईँको जस्तो मालपोत कार्यालय गएको छ, मालपोत कार्यालय तपाईँको दिनमा तपाईँको झन् झन्डै एक गाडी जस्तो फोहोर हुँदो रहेछ।
मालपोत कार्यालयको
मालपोत कार्यालय तपाईँको दोकानहरू छ नि तपाईँको त्यो जस्तो मेन बाटोमा तपाईँको पानीमारीको मेन बाटोमा तपाईँको व्यापार व्यवसाय गर्ने मान्छेहरू छन्, उनीहरूले कर तिर्छन्, करको दायरामा अहिलेसम्म ल्याएको छैन।
त्यो दोकानहरू सबैभन्दा।
हेर्नुहोस्, हामी करको दायरामा ल्याउँ, फोहोर मैलाको एउटा दुइटा गाडी थपौँ भनेर मैले फोहोर पनि कुरा उठाएको छु, गत पनि कुरा उठाएको थिएँ।
थप्नुपर्छ।
त्यसै कारण कसरी हुन्छ हामीले यो तपाईँको अनि बाटामा तपाईँको माधव उँधो गएपछि त्यो गाडीले कति फोहोर झार्दै गएको हुन्छ, त्यो पर ठ्याक्कै तपाईँको जहाँ तपाईँको ग्यास प्लान्ट जाने उमेरसम्म तपाईँको त्यो फोहोर झारेको झारे झारेको जान्छ त्यो गाडीले, त्यसलाई कसरी कन्ट्रोल गर्ने, हामीले त्यो व्यवस्थापन गर्नु पऱ्यो क्या।
भेषराज ठिक छैन क्या, भेषराज ठिक छैन क्या।
यी हामीले तपाईँ कार्यपालिका बैठकमा कुरा राखेको राखेको गर्ने हो कि समाधान पनि गर्ने हो, त्यो बाटोतिर लागौँ क्या हामी।
अब यसो गरौँ न, यसो गरौँ न, हुन्छ हजुर, म एउटा
ल एकैछिन, म यो फोहोर मैला सम्बन्धी म पनि बोल्छु। जस्तो हामी 9 नम्बर वार्ड बजार एरियामा पर्छ, हाम्रो सानसानो लुप बाटाहरू छ। हामी 600 रुपियाँ कर उठाउँदै थियौँ, 1100 1200 रुपियाँ बनाउनु भयो। अनि भेषा सर यो 1200 रुपियाँ त कसरी डेली गाडी आउँदैन, हप्ताको आउने, हप्ताको 2 दिन एक दिन आउने गाडीहरूको रेट पनि तपाईँ डेली लाउनुहुन्छ। लु त हुँदैन भनेपछि होइन तपाईँहरूको हामी डेली उठाउँछौँ, डेली छिर्छौँ भन्नुभयो। अब लुप बाटो छ, घरवालाले पनि सरसफाइ कर तिर्नुपर्ने, त्यही घरवालाको दोकान छ, डबल कर तिर्नुपर्छ उसले। हेर्नु व्यवसाय गरे बापत तपाईँले फोहोर चाहिँ हप्ता दिनमा पनि गाडी गइदिँदैन उठाउनु। अनि जसले व्यवसाय गरिराखेको छ घरवाला त्यसैको छ भने सरसफाइ कर एउटा लाउन भन्दा त्यो हामीलाई करै मात्रै उठाउने, तर कर उठाइसकेपछि हामीले फोहोर पनि उठाइदिनु पऱ्यो नि, फोहोर चाहिँ नउठाइदिने। अनि कर चाहिँ तपाईँको डेलीको दैनिकको कर आइसकेपछि नगरपालिकाले दैनिकको करको उठाइदिनु पर्छ, पर्दैन फोहोर मैला।
कता हो तपाईँ? यहाँ झरौँ। ठिक छ, मैले शाखा प्रमुखलाई नै बोलाएको छु।
नगराइदिनु सक्नुभयो। म पनि
फोहोर मैलाको सम्बन्धमा दैनिक हप्तै पछि अभियानमा लागेको 137 हप्ता भइसक्यो। यो फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, यसरी सिकाउनुपर्छ, जनचेतना अभियान चलाएको 137 हप्ता भइसक्यो। हाम्रो महाशाखाहरूको चाहिँ दैनिक कार्यपालिका बैठकमा गुनासो, हाम्रो वडा अध्यक्षहरूको दैनिक कार्यपालिका बैठकमा गुनासो, यो भएको के हो? यो मेयर साहबले चाहिँ सरसफाइ अभियान चलाएको हुनुहुन्छ, महाशाखाले चाहिँ काम नगरेको देखियो यो यसमा चाहिँ तपाईँले नीति निर्देशन, दह्रो निर्देशन दिएर चाहिँ महाशाखा दिएर यो फोहोर मैला।
अब यसो गरौँ, के अरे धन्यवाद सर।
मेयर साहब म राख्छु एउटा है।
थुप्रै रहेछ हाम्रो।
भेषराज भाइ आउनुभयो है। वास्तविक तपाईँको पानी सँगसँगै फोहोर मैला पनि एकदम महत्त्वपूर्ण चिज हो। हेर्नु है, यहाँ के छ भन्दाखेरि फोहोर मैलाको विषयमा मेयर साहब तपाईँको चाहिँ कुन बारको हजुरको सरसफाइ बारमा तपाईँ लागिरहनु भएको छ, साथीहरू पनि लागिरहेको छ। यसको दोष चाहिँ म तत्काल चाहिँ मेयर साहबलाई चाहिँ म दिँदिनँ। हेर्नुहोस् है, दिनुपर्ने चाहिँ तपाईँको चाहिँ जो सरसफाइ शाखामा जो बसेको छ हाम्रो भेषराज हाम्रो भाइ है, धेरैको गुनासो आएको छ, थुप्रैको गुनासो आएको छ, टोल टोलको गुनासो आएको छ है। यो सरसफाइ अन्तर्गतको कुरा मेरो बजारमा त करिब करिब म त त्यहाँ ध्यान दिइबस्छु, पुरै ध्यान दिइबस्छु, त्यही पनि केही न केही छुटिरहेको हुन्छ। तर एउटा कुरो के छ भन्दाखेरि चाहिँ मेयर साहबले चाहिँ कुनै पनि कर्मचारीहरूलाई चाहिँ तपाईँले चाहिँ जुन किसिमको विधिबाट हुन्छ कि नीतिबाट हुन्छ कि कसरी हुन्छ, तपाईँले जुन कारवाही चाहिँ एउटा चाहिँ अफिसियली कारवाही गरिरहनु भएको छ अघि। र म एउटा कुरो के भन्न चाहन्छु भने सबै हाम्रो 28वटा चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यू र चाहिँ कार्यपालिकाको सदस्यज्यूहरूसँग चाहिँ अनुरोध पनि गर्न चाहन्छु कि भोलि गएर चाहिँ मेयर साहबले त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति ठिक ठाउँमा चाहिँ ल्याउन सक्दैन भने हामीले निवेदन दिएअनुसारको कारवाही गर्ने कि नगर्ने। र त्यसले गर्दाखेरि म सरसफाइको कुरामा अरू पनि एरियामा चाहिँ तपाईँको कर्मचारीहरूले के कस्तो किसिमको काम गरिरहेछ, यो धेरै कामहरू चाहिँ एकदमै तौर तरिका पुऱ्याएर गरेको चाहिँ देखिएको छैन। त्यसले गर्दा मेयर साहब र चाहिँ हाम्रो चाहिँ उपमेयरज्यूलाई हाम्रो चाहिँ 20 नम्बर वार्ड र कार्यपालिकाको चाहिँ तर्फबाट चाहिँ एउटा अनुरोध के छ भन्दाखेरि तपाईँको कर्मचारीहरूलाई पनि चाहिँ ठिकसँगले तपाईँहरूले चलाउनुहोस्। ठिकसँगले चलाउनु भएन भने म रमेश राई अगाडि आउनुपर्छ, म आउन तयार छु फेरि।
म आफै पनि आएर गर्न पनि तयार छु है।
आउनु पर्दैन तपाईँ।
तपाईँले जसरी गर्नुहुन्छ त्यसरी हामी पनि यिनीहरूलाई चाहिँ तहमा ल्याएर ल्याउनु पर्छ भने हामी ल्याउन तयार छौँ। तर त्यसले गर्दाखेरि जसो चाहिँ आफ्नो आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ राम्रो वहन गरोस् है। यति कुरो चाहिँ मैले राखेँ।
ल ठिकै छ। के अरे हाम्रो भेषराजजीले सुनिहाल्नुभयो। अब भोलि म उहाँको के अरे त्यो भोलि मलाई के अरे कुन कुन गाडी कहाँ कहाँ जान्छ भन्ने स्केड्युल रुट सहित मलाई दिइदिनु है, म जानकारी 11 बजीभित्र दिन्छु। र के अरे अब जे जति गुनासो धेरै फोहोर मैलाकै थियो, शाखा प्रमुखले सुनिसकेको छ। भोलि 11 बजीभित्रमा त्यो कहाँ कहाँ जान्छ रुटहरू सबै कुरा मलाई जानकारी प्राप्त हुन्छ र बेटर हुन्छ।
मेयर सर यस्तो के?
अब लामो नलैजाउँ, बेटर हुन्छ। अब सुधार हुन्छ नै, सुधार हुन्छ नै, सुधार हुन्छ नै। अब अध्यक्षजी तपाईँ नै बस्नुहोस्, भोलि कुरा गरौँ, भोलि कुरा गरौँ।
कुरो आइसकेको छ नि,
होइन, म बोल्ने होइन, जानु लागेको।
ए चाहिँ नि के अरे 3 नम्बर वडा अध्यक्षज्यूले सपिङ कम्प्लेक्सको कुरा गर्नुभएको छ होइन, यो बारेमा पनि हामीले चाहिँ गर्नुपर्छ नै। सरसफाइ कर्मीको सरसफाइ सुन्नु न, सरसफाइ कर्मी थप्ने भन्ने कुरा छ, त्यहाँ एउटा राखौँ भन्ने कुरा पनि आयो।
यो त नीति कार्यक्रममा राखेर हाम्रो सम्पत्ति हो त
सुँगुर हटिया स्थानान्तरण गर्ने भन्ने अघि भर्खर आएको छ होइन, त्यसलाई पहल गरौँ। 1 नम्बरबाट आएको छ, 1 नम्बर वडा अध्यक्षज्यूको कुरा छ, सोलर लाइट्सहरू अफ छ, ब्लिङ्किङ गरिराखेको छ भन्ने खालको कुराहरू छ, त्यो पनि रिपेयर गर्नुपर्छ। सरसफाइ सुन्नु है, सरसफाइ र बाँदरको आतङ्कको कुरा गर्नुभयो, सरसफाइ पनि सबै वडाबाट नै आइरहेछ। जनचेतना को बारेमा नै अलिकति चाहिँ नि म चाहिँ भन्न चाहन्छु, यो हामी यस्तो पनि रहेछ कि होइन बा, मैले सुन्नु इम्पोर्टेन्ट छ कि भनेर नि। सुन्नु है, के छ भने अब यो फोहोर मैलाको बारेमा चाहिँ अलिक जनचेतना हामी सबैले फैलाउनुपर्छ, मैले देखेको चाहिँ कि।
मेसो फैलाउनु त फैलाउनु के काम पनि गर्नु पऱ्यो नि,
अनि एकछिन न, जनचेतना फैलाउनुपर्छ नम्बर 1मा होइन। त्यस पछाडि कर्मचारीलाई पनि के अरे तपाईँको छैन परिचालन गर्नै पर्छ है, कर्मचारीलाई परिचालन गर्नै पर्छ।
केही मिल्दैन।
अलिकति फाइनको सिस्टम पनि राख्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ है, फाइनको सिस्टम पनि राख्नुपर्छ है, फाइनको सिस्टम पनि राख्नु कसो गर्दा बेटर
हुन्छ गरौँ न, तर कर्मचारी चाहिँ लाग्नु पऱ्यो।
फाइन चाहिँ कसलाई राख्ने सर, जब कि गाडी जाँदैन, फोहोर फाल्न बाध्य छ, घरभित्र राख्न।
हुन्छ, त्यो त्यतिखेर राख्नु परेन होइन। जतिखेर चाहिँ सुन्नु न, एउटा
मेयर साहब, हाम्रो 15 नम्बर वार्डको त नि आर्थिक बाटो नै गाडी पुग्दैन।
कुरा म तपाईँलाई एउटा सुन्नु न, मैले 15 नम्बरको कुरा गरेको छैन, मैले कहाँको कुरा गर्दैछु भन्दाखेरि चाहिँ यो ठाडो बाटो छ नि भानुचोकदेखि छाताचोकसम्म यता, सुन्नु न, बेलुका पख चाहिँ सबै दोकानको फोहोर बाहिर फाल्दो रहेछ, राम्रो देखिँदैन।
त्यो त हामीले अगाडि नै कार्यपालिका निर्णय गरिसकेको छ।
धन्न सरसफाइकर्मी बिहानै गएर 3 बजी नै सोहोरेर उज्यालो हुँदाखेरि चिटिक्कै देखिन्छ। त्यहाँनिर एउटा डस्टबिनको नीति पनि हामीले लगाउनुपर्छ है, डस्टबिनको नीति पनि लगाउनुपर्छ, एउटा डस्टबिन त राख्न सक्नुपर्ने हो।
कुकुरले र बाँदरले सबै
र अर्को कुरा हो, त्यही त कुकुरले नगरोस् भन्दा डस्टबिन राख्नुपर्छ त।
खातेहरूले भुट्छ, अब खाते भन्नु भएन, अब
अब
खातेहरूले सरसफाइको त्यो फोहोर उठाउनेहरूले पनि त्यो डस्टबिनमा
के अरे
समस्या
नगरपालिकाले सबै घोडाइदिन्छ।
फ्याँक्यो, उता उता कहाँ कहाँ फालिदिन्छ। आजको डस्टबिन भोलि हुँदैन।
यस्तो छ, अब सडक मानवलाई पनि हामीले अलिकति कडाइ गर्नुपर्ने बेला नै आएको नै छ
खातेहरूले त झन्
त्यो त एकदम आएको छ।
है, आएको छ। अब अर्को कुरा चाहिँ हाम्रो सबैले नै प्रायः त्यही भन्नुभयो, हाम्रो सावित्रा म्यामले चाहिँ नि गीता लोहनीको बारेमा कुरा गर्नुभयो होइन, फोहोर मैलाको गाडी 16 नम्बरबाट आएको छ, थपौँ भन्ने आएको छ, 9 नम्बर 10 सबैले नै फोहोर मैलाको कुरा गर्नुभयो। आज जस फोहोर मैलाको दिवस त होइन कतै,
त्यो सपिङ कम्प्लेक्सको त नीति कार्यक्रममा हाल्नु त्यो
ठिकै छ। र अन्त्यमा ठिक छ, त्यो पनि हालौँ। अन्त्यमा एकछिन न,
अन्त्यमा एउटा लेखिदिनु न, के भन्नुहोस् त, त्यो भुस्या कुकुरहरूले खेदाउँछ क्या स्कुटी बाइकमा क्या त, त्यो कुकुरहरूले।
डग हाउस खोल्नु पऱ्यो, तिनीहरूलाई मेन
होइन हो, ठिक छ कुकुरको कुरा।
बिहान बेलुका मान्छे।
अब अर्को कुरा है, अब ल मैले ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरा यो अब डेङ्गु लागेर फेरि बिराम भइन्छ कि भन्ने पिर, त्यसले गर्दाखेरि हामीले सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ भन्ने जनचेतना सबैतिर फैलोस् भन्ने चाहना म राख्दछु, मिडिया मार्फत पनि भन्न चाहन्छु। र अन्त्यमा यो मिडियामा होइन कसैलाई रिप भन्ने कसैलाई के भन्ने भन्ने बारेमा जुन खालको अफवाह फैलिराखेको छ, म सम्पूर्ण तपाईँको छैन के हुँदो रहेछ भने यो समाजसेवा गरुन्जेल सबै राम्रो हुँदो रहेछ, राजनीति गर्ने बित्तिकै सबै नराम्रो हुँदो रहेछ है। ध्यान दिउँ है, एउटा इम्पोर्टेन्ट कुरा, हामी किन आलोचित छौँ त भने हामी राजनीति गर्ने मान्छे। अहिले महावीर पुने बेसरी राम्रो भन्छौँ नि, सबैले उसको किताब किन्छौँ, भोलि चुनाव लडोस् त यो महावीर पुने हो, यो कट्टुमा हिँड्छ यो भन्ने विरोधी आइहाल्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मिडियाकर्मीलाई भन्न चाहन्छु, कोही मेरो समर्थक हुनुहुन्छ होला, कोही मेरो विरोधी पनि हुनुहुन्छ होला, होइन? अहिले मलाई पास्टर बनाइदिएको होइन, रिप लेखेको, अब म त मेरो नाम त फाल्टै छ, अर्कै नामबाट मलाई भनेकोहरू पनि थुप्रो छ। त्यसो गर्ने साथै हाम्रा चाहिँ नि उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, को कसलाई के के भन्नेहरूलाई म भन्न चाहन्छु होइन, त्यसो नगर्नुहोस्। मलाई लाग्छ हामी मिलेर काम गरेको हेर्न नचाहने मान्छेहरू चाहिँ फेक आइडी बनाएर यिनीहरू जहिले झगडा गरिरहोस् भन्ने तत्त्वको खेल जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि त्यसो गर्ने मान्छेहरूको फेक आइडी पत्ता लगाएर त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही चलाउनका लागि भोलि नै म लेटर प्याडमा होइन दिन्छु माथि पत्ता लगाएर होइन। त्यसले गर्दाखेरि यो चिज हामी गर्नेछौँ। र मिडियाकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु, कोही पनि हर्क साम्पाङको झोले पनि छैन होइन, मेरो झोला पनि छैन, के छ र म रित्तो हिँड्ने मान्छे, कसैलाई मैले झोला बोक्नु दिएको पनि छैन, कसैलाई यस्तो गर है यहाँ आएर यस्तो खिचिदेऊ भनेर मैले एक रुपियाँ पैसा दिएको पनि छैन। सत्य त्यो गरेको भए अहिले म मरिजाउँला होइन। त्यसले गर्दाखेरि कुनै पत्रकार हर्क साम्पाङको झोले पनि छैन, कुनै पत्रकार हर्क साम्पाङको विरोधी पनि होइन। त्यसले गर्दाखेरि पत्रकार पत्रकारको भूमिकामा रहनुपर्छ होइन। यहाँ आउनुहुनेहरू कोही कसैको तपाईँको चाहिँ नि के अरे पत्रकार महासङ्घको सदस्यता होला, कोहीको अनलाइन मिडियाको सदस्यता होला, तपाईँहरू सबैजनालाई हामी तपाईँको चाहिँ नि राज्यको चौथो अङ्गको रूपमा सम्मान गर्छौँ र यहाँहरूले पनि त्यसरी नै चलाइदिनु होला है। र यो चाहिँ नि घरि फल्ना यस्तो भयो भोलि उस्तो भयो भन्ने होइन, घरि कसको टाउको कहाँ जोडिदिएको यो खालको गतिविधि गर्ने जो जति हुनुहुन्छ तपाईँहरू भनेको चाहिँ नि त्यस्तै मान्छेहरूले गर्दाखेरि धेरै विवाद पनि आएको छ होइन। त्यसो भइदिने अब त्यो चाहिँ मैले अघि भने नि, हामी मिलेको धरानले प्रगति उन्नति गरेको नचाहने तत्त्वहरू चाहिँ लुकेर फेरि त्यसको आइडी हुँदैन आफ्नो क्या, फोटो पनि हुँदैन है, कहाँको सिनको प्रोफाइल पिक्चर हुन्छ अनि कहाँबाट बसेर त्यसले त्यो गरिरहेको हुन्छ। अनि त्यस्ता तत्त्वहरूलाई पनि म खबरदारी पनि गर्न चाहन्छु।
मेयर सर, हिजोका हजुरकै प्रमुख अतिथि भएको कार्यक्रममा हाम्रो यही साथीहरू होला मिडियाको वडा अध्यक्षहरू र मेयरसँगै भनेर हालेको छ। कोसँग हुनुपर्ने कि सँगै नहुनुपर्ने होइन? मेयरले कस्तो राम्रो बोलेको, वडा अध्यक्षले चाहिँ के नराम्रो बोले हो? त्यस्तो हाल्ने हो मान्छेलाई त्यो खराब दिमागमा जाने गरी हाल्नुहुन्छ, त्यस्तो चिजहरू हाल्नु भएन।
त्यस्तो खालको क्याप्सनहरू पनि नलगाउँ भन्न चाहन्छु म सबैलाई।
मेयर साहब र वडा अध्यक्षहरू बिचमा के छ, के छ? केही समस्या छैन। त्यहाँ छलफल हुन्छ, छलफल हुने ठाउँमा छलफल हुन्छ। साथीहरूले पनि त्यो हाल्दाखेरि अलिकति त्यो ज्यादा एडभर्टाइज हिसाबले
त्यस्तो छ।
मेरो आएन त मेयर साहब, मेरो एउटा
चाहिँ नहालिदिनुको लागि त्यो आग्रह गर्छु।
ए त्यो यहाँको उत्तर नदिउँ, अलिक तलै म गर्छु तपाईँलाई।
उत्तरै आयो।
के अरे धन्यवाद यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र भोलिको।